दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा भुन्टीकी मितिनी सुकुमायाले भुन्टी बनेर सबै कार्यहरू भुन्टीलाई सम्पूर्ण अधिकारहरू दिलाउनको लागि यतिखेर हिँडिरहेकी छिन् भने भुन्टी भने आफ्नो दाईसँग मजाले आनन्दसँग बसिरहेको दृश्य हामीले देख्न सकिन्छ। भुन्टीको सम्पूर्ण हक अधिकार दिलाउनको लागि यतिखेर भुन्टीकी मितिनी सुकुमायाले भुन्टी बनेर यतिखेर वकिल कार्यालय गएर सम्पूर्ण प्रोसेसहरू मिलाइसकेको अवस्था छ भने भूपेन्द्र थापा यानि कि भूपेन्द्र भुन्टीको श्रीमानको नाममा रहेको सबै सम्पत्ति मालपोतमा गएर पनि रोका गरिसकेको छ। यतिखेर फोन कल गरेर भूपेन्द्र थापाको नाममा रहेको सम्पत्तिको लेखाजोखा र नापजोखा गर्नका लागि भूपेन्द्रको गाउँको घरमा वकिलसम्म पुगिसकेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि त्यहाँ वकिल पुगिसकेपछि भुन्टीको ससुरा बुवाले भने आत्तिँदै यस खालको मुद्दा मामलाहरूमा म कहिले पनि मुछिएको छैन र झेलेको छैन, त्यसैले मलाई यो मुद्दा मामला भन्ने कुरो केही पनि थाहा छैन वकिल साहब, त्यसैले केही समयको लागि टाइम दिनुहोला, म पहिले मेरो बुहारी भुन्टीलाई नै फोन कल गरेर सोध्छु भनेर भनेपछि वकिलले पनि हुन्छ छिटो गर्नुहोला, म अन्त पनि जानु छ, म अलि बिजी छु भनेर भनिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भुन्टीको ससुरा बुवाले फोन कल गरेका हुन्छन् आफ्नो बुहारी भुन्टीलाई। विगतका दिनमा एक रुपियाँ पनि पैसा नलिकन र कति पनि सम्पत्ति नलिकन र म डिभोर्स गरेर जान्छु भनेकी भुन्टीले यतिखेर किन यसरी मन परिवर्तन भएर यसरी अंश मुद्दा हालेर भूपेन्द्रसँग डिभोर्स गर्ने र सम्पूर्ण भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति लाने कुरा गरी त बुहारी भुन्टीले यति सोझी र इमान्दार बुहारीले भनेर यतिखेर भुन्टीको ससुरा बुवाले भने भुन्टीलाई फोन कल हानेका थिए। तसर्थ भुन्टीको फोन नलागेपछि पछि भुन्टीको दाइ टोकलेको फोनमा फोन कल हानेका हुन्छन्। तसर्थ टोकलेले फोन उठाइसकेपछि सम्पूर्ण कुराहरू भुन्टीको ससुरा बुवाले राखेका थिए। विगतका दिनमा तपाईँको बहिनी भुन्टी यानि कि मेरो बुहारीले यस खालको कुराहरू गरेकी थिइन्, तर यति बेला भने अंश मुद्दा हाल्नुभएछ, वकिल पनि घर आइपुगिसक्नु भएको छ भनेर यस कुराहरू गरेपछि टोकलेले पनि भुन्टीको ससुरा बुवालाई भने विगतका दिनमा तपाईँको छोराले पनि मेरो बहिनीलाई 7 जन्मसम्म साथ दिन्छु र कहिले पनि दुःख दिँदिनँ भनेर विवाह गरेर घरमा ल्याउनु भएको थियो, भित्राउनु भएको थियो। तर यतिखेर मन परिवर्तन भएर तपाईँको छोराले मेरो बहिनी घरमा हुँदा हुँदै घरमै केटी ल्याएर राखेको छ अनि बहिनीलाई धेरै टर्चर र यातना दिँदै घरबाट निकालिएको छ। यसरी तपाईँको छोराको मन परिवर्तन भइसकेपछि मेरो बहिनीको पनि मन हो, त्यसैले आज मेरो बहिनीले पनि विगतमा केही नलिकन म डिभोर्स गर्छु भनेको मान्छे अहिले परिवर्तन भयो होला, त्यसैले अहिले अंश मुद्दा हालेर आफ्नो हक दाबी गर्दैछ। त्यसैले यो कुरामा तपाईँ बुझ्ने मान्छे भएकै कारणले धेरै सम्झाइरहनु पर्दैन। त्यसैले तपाईँको बुहारी भुन्टीको खुन पसिना त्यस घरमा कति बगेको छ भन्ने कुरो त्यो तपाईँलाई थाहा नै छ। त्यसैले तपाईँको बुहारी भएकै नाताले तपाईँले आफ्नो बुहारी भुन्टी यानि कि मेरो बहिनीलाई सपोर्ट गर्नै पर्छ। योभन्दा बढी कुरा म भन्दिनँ, तपाईँ नजान्ने व्यक्ति पनि होइन। त्यसैले सक्नुहुन्छ भने तपाईँले राम्रोसँग साथ सपोर्ट गरेर भुन्टीलाई चाहिँ साथ दिनुहोला भनेर बुवा भनेर टोकलेले भनेपछि भुन्टीको ससुरो बुवा पनि टाउको हल्लाउँदै हुन्छ बाबु हुन्छ, खै अब के के हुन्छ हेरौँ भनेर भनेर फोन कल राखेको दृश्य हामीले देख्न सक्छौँ। दर्शकबिन, यद्यपि उता भने यो सबै कुराहरू मुद्दा हालेको कुरा र भूपेन्द्रसँग डिभोर्स गरेको कुरा र भूपेन्द्रको नामको सम्पत्ति आदि लाने कुरा भुन्टीको सासु आमा बालकुमारीले थाहा पाइसकेपछि आफ्नो छोरो भीमलाई लिएर त्यो सम्पत्ति फिर्ता गराउनको लागि यानि कि मुद्दा फिर्ता गराउनको लागि बालकुमारीले भुन्टीको आमा र बुवालाई यातना दिए भने आमा र बुवा भनेपछि ज्यान दिने मान्छे भुन्टी, त्यसैले भुन्टीले पक्कै पनि मुद्दा फिर्ता लिने छिन्। त्यसैले गाउँमा गएर भुन्टीको आमा र बुवालाई यातना र टर्चरहरू दिनुपर्छ भनेर यस खालको घृणित सोच विचार गरेर आफ्नो कान्छो छोरालाई लिएर गाउँसम्म पुगे बालकुमारी। तसर्थ गाउँमा गएर बिरामी भएर सुतिरहेको भुन्टीको आमा बुवालाई तथनाम गाली गर्दै थाङ्ने र माग्नेको सन्तान भन्दै विभिन्न कुराहरू गरे। तिनीहरूले सहाय पनि यी कुराहरू, तर अति गर्नु, अत्याचार नगर्नु भने जस्तै यसरी बालकुमारी र उनको छोराले गरेपछि त्यहाँनिर भुन्टीको आमा बुवा पनि मेरो छोरीले जे गरेकी छे त्यो ठिक गरेकी छे, मेरो छोरीले धेरै खुन र पसिना त्यस घरमा बगाइसकेपछि मेरो छोरीको पनि हक र अधिकार लाग्छ कि आफ्नो श्रीमानको नाममा रहेको आधा सम्पत्ति मैले पनि पाउनुपर्छ भन्ने कुरा। तसर्थ उनले अंश मुद्दा हालेको हो र त्यो ठिक गरी मेरो छोरीले र मेरो छोरीले अंश पाउनै पर्छ र त्यस घरबाट डिभोर्स गरेर जाँदा मेरो छोरीले आफ्नो हक अधिकार लिनै पर्छ, यो कुरामा हामी सहमत छौँ, त्यसैले तिमीहरूले मुद्दा फिर्ता गर भनेर धम्काउँदैमा हामी डराउनेवाला छैन भनेर भुन्टीको आमा र बुवाले भनेपछि जबरजस्ती घरबाट तानेर लगेर घरको पर जङ्गलमा लगेर बालकुमारी र बालकुमारीको कान्छो छोरो भीमले भुन्टीको आमा बुवा र जमुना दिदीलाई रुखमा बाँधेर विभिन्न यातनाहरू टर्चरहरू दिइरहेका हुन्छन्। तसर्थ धेरै समय भइसक्दा पनि केही कुराहरू मुद्दा फिर्ता हुने कुराहरू नभइसकेपछि भुन्टीको आमा र बुवाले तिनीहरूको कुरा नमानिसकेपछि अन्त्यमा केही सिल नलागेर भुन्टीलाई कल गरेर तिम्रो आमा र बुवा त मैले यानि कि हामीहरूले यो घर नजिकैको रानी जङ्गलमा बाँधेर राखेका छौँ भनेर भुन्टीलाई फोन कल गरेपछि भुन्टीले पक्कै पनि मुद्दा फिर्ता लिनेछ भन्ने सोच विचार गरेर आमा छोरा मिलेर भुन्टीलाई फोन कल गरेका थिए। तसर्थ त्यो फोन भने सुकुमायाले उठाएको हुन्छ, किनभने भुन्टीको मोबाइल भने सुकुमायाले बोक्दै आएकी थिइन् केही दिनदेखि, किनभने भुन्टी जस्तै बनेर भुन्टीको रोल गर्दै भुन्टी यानि कि आफ्नो मितिनीलाई हक अधिकार दिलाउने भएपछि पक्कै पनि भुन्टीलाई फोन कसैले फोन गर्नेछ र भुन्टीलाई थर्काउनेछ भन्दै भुन्टीको फोन भने यतिखेर सुकुमायाले बोक्दै हिँडेकी थिइन्। तसर्थ बालकुमारीले पनि फोन गरेपछि बालकुमारीको फोन यानि कि भुन्टीको सासूको फोन कल भनेर सुकुमायाले थाहा पाइसकेपछि भुन्टी जस्तै आवाज निकालेर बोलेकी हुन्छन्। तसर्थ बालकुमारीले ठुलो ठुलो स्वरमा रिसाउँदै तिम्रो आमा र बुवा र जमुना दिदीलाई हामीले तिम्रो घरको नजिकैको जङ्गलमा ल्याएर रुखमा बाँधेर राखेको छु, तसर्थ तिमीले त्यो मुद्दा फिर्ता लिएनौ भने तिम्रो आमा र बुवालाई जे पनि हुनसक्छ र तिम्रो आमा बुवाको लास पनि हुनसक्छ, प्रहरीलाई खबर गर्यो भने भनेर यस खालको कुराहरू गरेपछि सुकुमायाले पनि चलाखी गर्दै कहाँ कुन जङ्गलमा र कहाँ किन बाँध्नु भएको, म जसरी भए पनि मुद्दा फिर्ता लिन्छु, मेरो आमा र बुवा जमुना दिदीलाई केही पनि नगर्नु होला भनेर भुन्टीकै आवाज निकालेर सुकुमायाले भनेकी थिइन्। तसर्थ सुकुमाया भने सहरमा आफ्नो मितिनी भुन्टी र टोकले दाईलाई राखेर सबै कुराहरू सहरमा मिलाएर गाउँमा पुगेर केही कुराहरू मिलाएर फेरि सहर आएर भुन्टीको हक अधिकार दिलाउने प्रयास गर्ने भन्दै कोसिसहरू गर्दै थिइन्। त्यति नै बेला गाउँको नजिकै पुग्दा बालकुमारीले यस खालको कुरा गरेपछि आफ्नो लोकेसन बताउनको लागि आग्रह गरेपछि बालकुमारीले लो तिम्रो आमा बुवासँगै बोला भनेपछि आमा र बुवाले हामीलाई घर नजिकैको यो रानी जङ्गलमा बाँधेर यसरी राखेर चरम यातना दिइरहेको छ यिनीहरूले, तर तिमी नडराउ छोरी, तिमीले आफ्नो हक अधिकारको लागि तिमी लड्नुपर्छ र तिमीले जे गर्यौ ठिक गर्यौ, यी पापीहरूले धम्काउँदैमा हामी डराउनेवाला छैन भनेर भनेकी थिइन् भुन्टीको आमाले। तसर्थ सुकुमाया पनि त्यहीँ जङ्गलमा पुगेको थियो त्यति बेला। त्यसैले फोन कल गर्दै कहाँ हो के हो भन्दै दायाँ बायाँ हेर्दा केही पर बालकुमारी र बालकुमारीको कान्छो छोरो भीमले भुन्टीको आमा बुवा र जमुना दिदीले यातना दिइरहेको दृश्य देखेकी हुन्छन्। तसर्थ यताउता हेरेर एउटा दाउराको चिरपट उठाउँदै पछाडिबाट गएर भीमको टाउकोमा सुकुमायाले हानेको दृश्य हामीले देख्न सकिन्थ्यो। दर्शकवृन्द, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त? के अब बालकुमारी र बालकुमारीको कान्छो छोरो भीम अब जेल जालान् त? भुन्टीको आमा बुवालाई यातना र टर्चर दिएको आरोपमा पक्कै पनि जेल जानेछन्, किनभने सुकुमायाले कानुनी प्रक्रियाहरू सबै जानेकी छिन् र कानुनी प्रक्रिया अनुसार अब भुन्टीको आमा बुवा र जमुना दिदीलाई घरबाट थुतेर लगेर जङ्गलमा लगेर बाँधेर यातना दिएकोमा कुन मुद्दा लाग्छ भन्ने कुरो पक्कै पनि सुकुमायालाई थाहा छ। त्यसैले पक्कै पनि अब बालकुमारी र भीमलाई कानुनी सजाय सुकुमायाले दिलाउने छिन् र आफ्नो मितिनी भुन्टीलाई सम्पूर्ण कानुन प्रोसेस मिलाएर सुकुमायाले हक अधिकार दिलाउने छिन् भन्ने हामीलाई लागिरहेको छ। दर्शकवृन्द, अब यो सिरियलले कस्तो मोड लिएला भन्ने विषयमा सबै दर्शक महानुभावहरूको चासोको विषय बनिरहेको छ भने सबैजनाले भुन्टीले सुख पाइयोस् र भुन्टी र भूपेन्द्रको डिभोर्स भएर भुन्टीले आफूले पाउनुपर्ने सम्पूर्ण हक अधिकार पाएर भुन्टी र भद्रको विवाह होस् भनेर सबै दर्शक महानुभावहरूले सोचिरहनु भएको छ। तसर्थ हामी सबैले यही सोचेका छौँ। तसर्थ भुन्टी र भद्रको विवाह भयो भने पक्कै पनि भुन्टीले धेरै सुखका दिनहरू, भुन्टीका धेरै सुखका दिनहरू आउनेछन् भन्ने हामीलाई लागिरहेको छ। हुन पनि हो, विगतका दिनहरूदेखि नै भद्रले आफूलाई भन्दा धेरै माया गर्छन् भुन्टीलाई। तसर्थ यतिखेर बरबराउँदै विगतको एपिसोडमा भद्रले भुन्टीसँग विवाह गरेको र भुन्टी र भुन्टीको आमा र बुवालाई भुन्टीलाई कहिले पनि दुःख नदिने र कहिले पनि यातना नदिने भन्दै एक्लै बरबराइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टी र भद्रको विवाह धुमधामसँग भएको दृश्यहरू पनि हामीले देख्न सकिन्थ्यो भने यो एपिसोडमा भने सुकुमायाले गाउँमा गएर बालकुमारीले भुन्टीको आमा र बुवालाई टर्चर र यातना दिइरहेको अवस्थामा सिरपटले टाउकोमा हानेर यतिखेर आफ्नो मितिनी बा र मितिनी आमालाई भने बचाउन सफल भएकी छिन्। अब सम्पूर्ण मुद्दा प्रक्रिया मिलाइसकेपछि भुन्टीले पक्कै पनि यो केस जित्ने छिन् र भद्रसँग भुन्टीको धुमधामसँग विवाह हुनेछ भन्ने हामीलाई लागेको छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।